डेली 100 पुश-अप रेकमेन्डेड हो या होइन, गर्न मिल्छ मिल्दैन? तपाईले प्रपर फर्ममा गर्नुभयो, जबरजस्ती गरे, जबरजस्तीले कसैको गु आउँदैन भन्छ साथीहरू, गु आउँदैन कि घाँस रुच्दैन। एनिवे, त्यो जेसुकै होस्, हेल्थ डिसिप्लिन भन्दा पनि धेरै मेन्टल डिसिप्लिन चाहिँ गाह्रो हुँदो रहेछ। जस्तो सुकै चुनौती होस्, यो डे 30 सम्म चाहिँ हामी एउटा हातले पुसअप गरेर पनि 100 पुऱ्याएर 500 रोप स्किप गरेर मात्रै मान्छ। हेलो अनि नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु daily 100 push-up and 500 rope skipping. This is the day 6। तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु। तपाईहरुलाई मैले देखाएँ अहिले डे 6 को मेरो ज्यान, वर्कआउट नगरिकनको ज्यान, वर्कआउट पछाडिको ज्यान कस्तो हुन्छ के हुन्छ हेरौँला। र मैले हिजो वर्कआउट गर्दै भनेको थिएँ डेली 100 पुश-अप रेकमेन्डेड हो या होइन, गर्न मिल्छ मिल्दैन भनेर भनेको थिएँ। आज हेरेर भन्छु, डे 6 मा भन्छु भनेको थिएँ साथीहरू। र डेली 100 पुश-अप is recommended, तर त्यसमा नियम मतलब त्यसमा लागू हुन्छ टर्म्स एन्ड कन्डिसन्स। जस्तै तपाईले प्रपर फर्ममा गर्नुभयो, मिलाएर गर्नुभयो, ब्रेक लिएर गर्नुभयो होइन, जबरजस्ती गर्नु भएन, बिगिनर नै हुनुहुन्छ भने जबरजस्ती गर्नु भएन, आफ्नो शरीरले धाने जतिको पुसअप गर्नुभयो भने 100 push-up recommended for each and every one. तर तपाईले जबरजस्ती गर्नुभयो, आउट अफ फर्ममा गर्नुभयो, जस्तै मैले डे 4 सम्म आउँदाखेरि जसरी गरेको थिएँ त्यही भएर मलाई अलिकति यो सोल्डरमा क्लिकिङ आएको छ र हल्का पेनको महसुस हुन्छ। त्यसरी गर्नुभयो भनेदेखि चाहिँ मलाई त्यो कुरा थाहा थियो र पनि मैले जबरजस्ती गरेँ। जबरजस्तीले कसैको गु आउँदैन भन्छ साथीहरू, गु आउँदैन कि घाँस रुच्दैन। एनिवे, त्यो जेसुकै होस्, तर जबरजस्ती गर्यो भने इन्जुरी चाहिँ 100% हुन्छ। कसैलाई भात रुचोस् या गु नहोस् त्यो फाल्टै ठाउँमा छ। र साथीहरू आजको एक्टिभिटी सुरु गरौँ हामी। या साथीहरू, this is the day 6। हाम्रो जोर्नी निकै निकै ओर आइसक्यो यार। यात्रा सुरु मात्रै गर्नुपर्ने रहेछ साथीहरू, बाटो अटोमेटिकली तय हुन्छ र थोरै सङ्कल्प, थोरै अठोट चाहिँ राख्नुपर्ने रहेछ साथीहरू। डे 1 र डे 6 सम्म को कसले हेर्दै हुनुहुन्छ, कस कसले हेर्दै हुनुहुन्न फाल्टै ठाउँमा छ। तर पर्सनली मतलब मलाई आफैले आफैलाई लाग्दैछ, मतलब हुन त जिम जाने बित्तिकै मान्छेहरू यस्तो यस्तो गर्नु थाल्छ नि, यस्तो यस्तो गर्नु थाल्छ। त्यो चाहिँ सबैलाई मतलब जिम जाने बित्तिकै मेरो बडी आफैले आफूलाई बन्यो जस्तो खालको महसुस हुन्छ होइन। तर डे 1बाट डे 6 सम्म आउँदाखेरि मैले चाहिँ कतै कतै हल्का महसुस चाहिँ गरिरहेको छु, केही कुराहरू स्लोली स्लोली डेभलपिङ मोडमा चाहिँ मतलब बढ्दैछ जस्तो लाग्छ। जस्तो सुकै चुनौती होस्, यो डे 30 सम्म चाहिँ हामी एउटा हातले पुसअप गरेर पनि 100 पुऱ्याएर 500 रोप स्किप गरेर मात्रै मान्नेछौँ साथीहरू। अदरवाइज युट्युब च्यानलै म बन्द गरेर डिलिट गरेर भागिदिन्छु म युट्युबबाट। र साथीहरू म तपाईँहरूलाई भनौँ, फिजिकल एक्टिभिटी गरेपछि राम्रो फुड मतलब राम्रो डाइट र राम्रो रेस्ट चाहिँ चाहिन्छ भन्छ। मलाई मेरो अहिले निकै मैले आफैले आफूलाई दिएको चुनौती हो, निकै टफ लागि भइरहेको छु, मतलब महसुस गरिरहेको छु। किनभने अब म भिडियो बनाउँदैछु, यो भिडियो कम्प्लिट बन्दाखेरि 25-26 मिनटको भिडियो आउँछ। अनि त्यो भिडियोलाई एडिट गर्दा म फेरि एकछिन पछाडि ड्युटी जान्छु हो, त्यो मेरो भ्लगमा आउँछ साथीहरू। यो भ्लग पनि हेर्नु होला, भ्लग, यो भिडियो अनि सुटिङ है, अनि यताउता गर्दाखेरि एडिटिङ गर्दाखेरि दुई दुईवटा भिडियोहरू एडिटिङ गर्दाखेरि चाहिँ मलाई एकदमै 7 घन्टा समय पनि सुत्नलाई कम परिरहेको महसुस गरिरहेको छु। तर whatever it is, I am enjoying, मतलब मैले एकदमै रमाइलो लिइरहेको छु। र फिजिकल एक्टिभिटी गरिसके पछाडि चाहिँ मतलब प्रपर रेस्ट एटलिस्ट 7 देखि 9 घन्टासम्मको भन्छ साथीहरू सुत्नको लागि चाहिँ। र मेरो चाहिँ शरीरले 7 देखि 7.5 घन्टा, त्यहाँदेखि माथि त म जति पनि सुत्न सक्छु सुत्नु पाउँदाखेरि त, तर 7 देखि 7.5 घन्टासम्म चाहिँ सुत्यो भनेदेखि मलाई मेरो शरीरले मजाले साथ दिएको जस्तो मलाई महसुस हुन्छ पुरा दिन। र आफ्नो शरीर हो, आफैले ख्याल गर्नुपर्ने हुन्छ कति के कुराहरू है साथीहरू। रिजल्ट तपाईहरुले कस्तो पाउनुहुन्छ त्यसको जिम्मा मैले तपाईहरुलाई नै दिएँ डे 30 सम्म पुग्दाखेरि साथीहरू। र अहिले भने चाहिँ म सुरु गर्छु हाम्रो पुसअप। त्यो पनि डिक्लाइन, यस्तरी डिक्लाइन पुसअप चाहिँ साथीहरू यसरी गर्ने हो। र साथीहरू भगवानको नाम लिएर सधैँ चाहिँ सुरु गरौँ र फर्ममा र जति सकिन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 21 22 23 24 25। योभन्दा बढी गयो भने मेरो फर्म बिग्रिन सक्छ। साथीहरू 25 गरे पछाडि मैले फेरि 20 ताल गरेर 45 पुऱ्याएको थिएँ। अहिले पो चेक गर्दाखेरि रेकर्डै भएनछ। दुःखद कुरा भयो, एकदमै दुःखद कुरा भयो। र मैले त तपाईँलाई यसरी यहाँ के उड्दैछ साथीहरू देखाउँछु भनेर यसरी घुमाएको, क्यामेरा घुमाएको, रेकर्डै भएको रहेन साथीहरू। अब कहिलेकाहीँ यस्तो त हुन्छ त। अब 45 पुऱ्याएको मैले रेकर्डै देखाउनु बिर्स्यो हो, मतलब रेकर्ड देखाउनु बिर्स्यो भन्दा पनि रेकर्ड गर्नै बिर्सेछ, छुटेछ क्या फोनमा। अनि अब 45 भइसकेको छ साथीहरू, फर्केर 25मा जान म अलिकति सक्दिनँ, मेरो विश्वास गर्नु होला। रामा राम भन्दैछु, 45 भइसकेको छ। अब त्यहीँदेखि उता कन्टिन्यू गर्छु ल साथीहरू। 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60। निकै गाह्रो भयो है साथीहरू। अब यस्तै यस्तै कम कम गर्दै ठिक्क ठिक्क मिलाउँदै गर्छु साथीहरू। अहिले पनि म काम्दै थिएँ यार, 60 भयो। मैले अस्तिको जस्तो अन्नेसेसरी जबरजस्ती गर्नेवाला छैन है। 60 पुगेको छ र मैले 60 पुग्ने बेलामा चाहिँ भर्खर नोटिस गरेँ, मैले मेरो ब्याक पेन हुनुको मेन कारण मैले मेरो ब्याकलाई चाहिँ यस्तो बनाएको छु के, मतलब यो ढाडलाई चाहिँ यस्तो बनाएको छु। टाउको उठ्यो, टाउको यस्तो उठ्यो, अप्पर बडी उठ्यो यसरी, अनि लोवर बडी मतलब हिप्स पनि उठ्यो। यस्तो लोवर ब्याकमा चाहिँ धेरै प्रेसर परेर त्यो कारणले चाहिँ ब्याक पेन आउने रहेछ। ल 60 चोटि हामीले यहाँ गऱ्यौँ, मतलब डिक्लाइन यसरी, के भन्छ डिक्लाइनै भन्छ होला, मैले अघिदेखि डिक्लाइनै भनिरहेको छु, डिक्लाइन त्यस्तो बेला समथिङ के भन्छ यस्तो गरेर। अब 40 चोटि चाहिँ हामी नर्मल गर्छौँ साथीहरू। ल हटाइदिउँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 12 13 14 15। अब योभन्दा बढी नगरौँ। 60 र 15 75 भएको छ साथीहरू। अब 25 चोटि गर्नु छ, अब जति सकिन्छ त्यति गरौँ है साथीहरू। 1 2 3 4 5 6 7 7 8 8 8 9 10। मैले हल्का प्रेसर महसुस गरेँ, फर्म बिग्रियो साथीहरू। फर्म बिग्रिने बित्तिकै अन्नेसेसरीको प्रेसरहरू त फिल भइ नै हाल्छ। र आज निकै रात परिसक्यो साथीहरू, 5:42 भयो। सधैँभन्दा सधैँको सधैँकै टाइम हो त, अहिले अलिकति दिन अझै छोटिँदै गएको छ कि क्या हो नि, छिटो रात पर्नु खोज्दैछ। यहाँ चिर चिर गरेर परेवाको बच्चाहरू कराइबस्छ। यहाँनिर चाहिँ बिचरा यहाँसम्म कसरी उडेर आएछ कुनि, यो यहाँसम्म चाहिँ आएछ। खासै यहीँ त गुण होइन यसको, गुण यहाँ पर बडा मुनि हो। 15 चोटि गर्नु बाँकी छ, 85 चोटि भएको छ। हेरौँ कतिचोटि गरिन्छ। 1 2 3 4 5 6 7 8 9 10 10 11 12 13 14 15। लास्टै झमझमाएर कस्तो भयो यार। 15 लास्ट लास्टमा आएर चाहिँ गाह्रो नै महसुस भयो। आजलाई पुसअप सिद्ध्याएँ मैले। अब 500 रोप स्किप गरौँ, ड्याङ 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 लाएर होइन। र मित्रहरू 100 पुसअप पछाडिको बडी अवस्था यस्तो छ। ब्याक पनि क्लिक ब्याक त होइन। अब भने हामी 500 रोप स्किपमा लाग्छौँ। आज समय अलिकति ढिलो भएको महसुस गरिरहेको छु, निकै रात परिसक्यो साथीहरू। 212मा आएर चाहिँ नौनाडी गलेको जस्तो महसुस भयो मित्रहरू। अब डे 30सम्म पुग्दाखेरि चाहिँ स्टामिना पनि बढ्दो हो होइन, दायाँ बायाँ कडेक रुख दुख्न पनि छोड्दो हो। यो पाखुरा चाहिँ गलेको जस्तो होइन, यो कुम चाहिँ गलेको जस्तो महसुस भइरहेछ। एनिवे अब च्यालेन्ज लिइसकेको छ, मलाई यहाँसम्म आएर च्यालेन्ज रोक्न पर्यो भनेदेखि धेरै नै नराम्रो लाग्नेछ। जीवनमा फेल भइ नै रहेको धेरैचोटि, फेरि मतलब फेल भएको महसुस हुनेछ, तर अभियसली प्रत्येक फेलियरबाट केही न केही सिकिन्छ। यहाँबाट पनि केही सिकौँला, त्यस्तो खालको वातावरण बनिहाल्यो भनेदेखि भोलि हेर्छु म। अहिले मैले उफ्रिँदाखेरि यतापट्टि अलिकति अर्कै खालको पेन महसुस गरेँ र मैले रोक्नुपर्ने भयो भने मैले यो भिडियोमा अगाडि भनेको थिएँ, कुनै पनि हालतमा एउटै हातले भन्ने थियो, तर जोस जोसमा बोलिहालिन्छ, तर शरीरले नै साथ दिनु खोजेन भनेदेखि अलिकति अन्नेसेसरी मतलब अलिकति अनयुजुअल पेन आयो भनेदेखि सायद है हेरौँ। त्यो डे 6 400 भयो, 213मा अल्झेको थिएँ, फेरि 200 गरेँ, त्यस पछाडि 13लाई अब डिसमिस हानिदिउँ न होइन, 400 भयो। समय हेरेन यार, आज समय लिमिटेसन थिएन, त्यो भएर बिस्तारै बिस्तारै पनि भइरहेछ। एनी हौ आधी घन्टाभन्दा त्यति साह्रो बढी नहुने रहेछ यो दुईवटा एक्टिभिटी गरिसक्नलाई। वार्मअप गरिन्छ थोरै बहुत त्यसमा होइन, कम्प्लिट गरिहालौँ ल। 550 रोप स्किप डन साथीहरू। कम्प्लिट एक्टिभिटी पछाडिको शरीर अवस्था यस्तो छ, 500 रोप स्किप र 100 पुसअप सिद्ध्याइयो। सिद्ध्याए पछाडिको अवस्था मलाई यस्तो देख्न सक्नुहुन्छ। मलाई मेरो एम छैन कि चेस्ट ठुलो होस्, बाइसेप निक्लोस्, ट्राइसेप निक्लोस्, तर 30 डे डिसिप्लिन मेन्टेन गर्न सकौँ, एउटा आफूले आफूलाई आफ्नो मनलाई जित्न सकौँ भन्ने मात्रै हो है। शारीरिक अवस्थाको मतलब हेल्थ डिसिप्लिन भन्दा पनि धेरै मेन्टल डिसिप्लिन चाहिँ गाह्रो हुँदो रहेछ जीवनमा भन्ने कुराहरू पनि म सिक्दैछु। धेरै कुराहरू सिक्ने अनुभव भइरहेछ यो 6 दिनसम्म आउँदाखेरि, यो 6 दिन यो च्यालेन्जले। Let's hope साथीहरू यसरी नै धेरै कुराहरू सिक्दै गइनेछ, म तपाईँहरूलाई बताउँदै जानेछु। र आजको भिडियोमा पनि बिदा लिने बेला भइसक्यो र भोलि भेटौँ एउटा ब्रान्ड न्यू भिडियोमा डे 7मा। डे 6मा चाहिँ म बिदा लिन्छु। नमस्कार, सेवारो अनि जय नेपाल। दाहिने हातले जय नेपाल। ल बाई बाई।